दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी विभिन्न व्यक्तित्वहरूको संवाद अन्तर्गत एकजना दुर्लभ व्यक्तित्व, दुर्लभ यस अर्थमा कि उहाँ काठमाडौँभन्दा टाढा रहनुहुन्छ, काठमाडौँमा करिब करिब कहिले पनि रहनु भएको छैन। काठमाडौँ नै राजधानी हो, काठमाडौँ नै देश हो, काठमाडौँ नै बौद्धिकहरूको, साहित्यिकहरूको, राजनीतिज्ञहरूको, सबै प्रकारका व्यक्तित्वहरूको केन्द्रीय थलो हो भन्ने भ्रमका इतर उहाँ पछिल्लो 35 वर्षदेखि बुटवलमा हुनुहुन्छ। त्योभन्दा अगाडि करिब 1.5 दशकसम्म पूर्वोत्तर भारतमा रहनुभएको थियो, बागलुङमा पनि लामो समय रहनुभयो, पोखरामा रहनुभयो। अखबारी लेखनमा चाख फरक राख्नेहरूका लागि असाध्यै प्रसिद्ध नाम, अनुकरणीय नाम दिल साहनी हामीसँग हुनुहुन्छ। साहनीजी, स्वागत छ यहाँलाई। अलि पछिल्लो केही वर्ष त तपाईँ लेख्न पनि छोड्नुभयो, तपाईँ नत्र भने त असाध्यै हस्तक्षेपकारी हस्ताक्षर भएको पात्र हुनुहुन्थ्यो। अहिले केमा हुनुहुन्छ तपाईँ?
यस्तो लेखन त म अहिले पनि लेख्छु, तर मूल कुरा के भयो भने मेरो लेखाइलाई बाट मेरो सायद तितो भएर हो कि मेरो लेखाइ चाहिँ धेरै मान्छेहरूले, खास गरेर ठुल्ठुलो पत्रिकाहरूले चाहिँ अलिकति त्यसलाई रिजेक्ट गर्न थाले। अब राजधानीमा त कुनै नै पत्रिकाले मेरो लेखहरू छाप्न मन पराउँदैनन्। त्यस कारणले गर्दाखेरि अब यही मैले बुटवल क्षेत्रमा त लेख्छु, त्यस कारण यो लेख्ने ठाउँ नपाएर हो, मेरो कलम चाहिँ रोकिएको छैन।
दिल साहनी भन्ने बित्तिकै जहिले पनि एउटा स्थायी प्रतिपक्ष जस्तो हो कि जहिले पनि संस्थापनभन्दा इतरको, पञ्चायती अवस्थामा पनि त्योभन्दा इतरको, बहुदलीय शासन व्यवस्थामा बहुदलको विरोधी त होइन, तर बहुदलका हर्ताकर्ताहरूको गलत क्रियाकलापहरूको विरुद्धमा बोल्नुहुन्थ्यो। सशस्त्र द्वन्द्वलाई त ढाडस नै दिनुभयो एकदमै। त्यसले चाहिँ साँच्चीकै अर्थमा राज्य पुनर्संरचना गर्न सक्छ, यो चाहिँ एउटा जनताको आवाज हो, जनताको विद्रोह भनेर लेख्नुहुन्थ्यो। अहिले उनीहरूप्रतिको पनि उदासीनता छ। यस्तो किन आयो? तपाईँमा आएको कि अथवा उनीहरूमा आएको?
होइन, ममा आएको होइन। मैले जसलाई विश्वास गर्थेँ, जसले राम्रो काम गरेका छन् भन्थे, ती मान्छेहरूले बाटो बिराउँदै गए। म चाहिँ जुन बाटो हिजो जो मेरो थिङ्किङ थियो, जो मेरो सोचाइ थियो, अहिले पनि त्यही छ। तर मैले जसलाई फलो गर्थेँ, जसलाई मैले मान्थेँ, उनीहरूले बाटो छोड्दै गए।
मान्ने मात्रै हो र तपाईँ त प्रशिक्षक जस्तो हुनुहुन्थ्यो, सशस्त्र द्वन्द्वका सिद्धहस्त पात्रहरूको पनि तपाईँ प्रशिक्षक हुनुहुन्थ्यो। अहिलेका एमालेका कैयौँ नेताहरूको त तपाईँ अग्रज पनि हुनुहुन्छ, भलै सङ्गठनको राजनीतिमा तपाईँ लाग्नु भएन प्रत्यक्ष रूपमा।
होइन, यस्तो मैले त्यसलाई उहाँलाई मैले त्यो शिक्षा दीक्षा दिएँ त नभनौँ, तर मैले प्रेरणा चाहिँ दिएँ होला जस्तो मलाई लाग्छ। उत्प्रेरणा चाहिँ मैले दिएँ होला, तर शिक्षा दीक्षा त उहाँहरू आफै।
होइन, शिक्षा दीक्षा भनेको प्रत्यक्ष रूपमा भेटेर दिनुपर्छ भन्ने छैन नि।
त्यही त।
सेक्सपियर शताब्दीौँ अगाडि जन्मिया थिए, अहिले पनि उनीबाट शिक्षा पाइन्छौँ होला। हाम्रो बुवाहरू जन्मिनुभन्दा अगाडि लक्ष्मीप्रसाद देवकोटा बितेका थिए, उनको लेखाइबाट शिक्षा पाइएला, भेट्नुपर्छ भन्ने छैन नि।
छैन, छैन, हो त्यो हो।
तपाईँको बुझाइमा नेपाली समाजको चरित्र त्यसो भए जुन शासन व्यवस्था आए पनि उस्तै छ?
मैले यस्तो भन्छु, मैले त के सोचेको छु भने राणा शासनबाट लिएर अहिलेसम्म मूलभूत परिवर्तन भएको छैन। सरकार फेरिएको छ, तर जुन एउटा व्यवस्था त्यो परिवर्तन भएको छैन। जुन किसिमको चाहिँ व्यवस्था हिजो राणा शासनमा थियो त्यो अहिले पनि छ। सिर्फ चाहिँ सत्ताहरू फेरिएको छ, नाम फेरिएको छ, ठाउँ फेरिएको छ, मान्छेहरू फेरिएका छन्, तर प्रवृत्ति चाहिँ त्यही यथावतै छ। अब त्यो भन्दाखेरि मात्रा त परिवर्तन भएको छैन त भन्न त मिल्दैन।
होइन, मात्रात्मक भएको छ, गुणात्मक छ भएको छैन।
केही पनि भएको छैन गुणात्मक।
मूल प्रवृत्ति आज पनि नेपाली समाजको के छ?
मूल प्रवृत्ति हामी नेपाली समाजमा के रहेछ भन्दाखेरि हामी अझै पनि हामी चाहिँ कस्तो भने हामीहरूको समाजमा के पर्यो भने नेताहरू पार्टीहरूलाई जनताहरूले नचिनेका नि भन्न सकिन्न, गाली पनि गर्छन्, यस्तो छन्, बदमास छन्, आफूलाई स्वार्थ हेर्छन्, नातावाद कृपावाद यो गर्छन् त्यो गर्छन् भनेर गाली पनि गर्छन्, स्वार्थी छन्, आफ्ना मान्छेलाई बनाउँछन्, आफ्नो घर बनाउँछन्, आफ्नो द्वार गाउँछन्, देशलाई हेर्दैनन्, यिनीहरू गद्दारी गर्छन् पनि भन्छ जनताले। तर चुनावको बेला उनीहरूलाई भोट हाल्छन्। समस्या यो छ, चुनाव बेला उनीहरू नै चुन्छन्, आफूले गाली गरेको मान्छेलाई निर्वाचनमा पठाउँछ।
त्यो विकल्पविहीनता भएर पनि होला कि?
त्यो विकल्पविहीनता भएर पनि हो, किनभने अर्को विकल्प पनि छैन, भए पनि त्यो विकल्प त्यसरी देखा परेको छैन। विकल्प त हरेक कुराको हुन्छ, त्यो विकल्प उनीहरूले देखेको विकल्प नभएर पनि होला, उनीहरूले चाहिँ बाध्य छन् जनताहरू।
आज जसरी संविधान कार्यान्वयनको चरणमा भनेर 7वटा प्रदेशमा चुनाव भयो, चुनाव पछाडि सरकारहरू गठन भए, तिनीहरूले आफ्नो गतिविधि पनि गरिरहेका छन्। केन्द्रको एकछिनमा आउँला, यो सङ्घीयताको कार्यान्वयनको चरणमा जाँदै गरेको विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँहरू त यो सङ्घीयता ल्याउन, यो परिवर्तन ल्याउनहरूलाई लाग्नु भएको, काँध दिनुभएका मसियाहरू पनि हो नि, तपाईँहरूले ल्याउन खोजेको यस्तै थियो?
होइन, यो मैले चाहिँ वास्तवमा मैले नढाँटिकन भन्दाखेरि म एउटा मार्क्सवादमा विश्वास गर्ने मान्छे।
अब त्यो विश्वास गर्दाखेरि मैले के सोचिरहेको थिएँ भने यो वर्गीय रूपले नै यो समाज परिवर्तन हुन्छ भनेको थिएँ। वर्गीय रूपले समाज परिवर्तन हुँदाखेरि जुन क्रान्तिकारी फोर्स छ त्यसको मातहतमा यो संहिता सञ्चालन हुन्छ भनेर सोचेको थिएँ, त्यो कुरा भएन। यो त के भयो भने बुर्जुवा किसिमको परिवर्तन भयो र यो संहितामा चाहिँ के भने मान्छेहरूले जो देश र जनताको भन्दा पनि सङ्कीर्ण भावना लिने मान्छेहरूको हातमा संहिता गयो। त्यसले यो सङ्कीर्ण भावना लिने मान्छेको हातमा संहिता गएपछि त्यो संहिता चाहिँ के हुन्छ, राम्रोसँग लागू गर्नै सकिन्न, त्यो भताभुङ्ग हुने किसिमको अवस्थामा जान्छ।
यसलाई अलिक फराकिलो रूपमा हेरौँ है।
यसलाई चाहिँ वर्गीय रूपले गएको भए के हुन्थ्यो भने एउटा वर्गले चाहिँ त्यसलाई सही तरिकाले सञ्चालन गर्न सक्थ्यो। त्यो वर्गीय रूपमा नगएको हुनाले यो साम्प्रदायिक तरिकाले जाने भयो। सबभन्दा डेन्जर कुरा यो हो, साम्प्रदायिक
साम्प्रदायिक रूपमा लानका लागि त तपाईँहरूको पनि योगदान थियो नि, तपाईँहरूका आलेखहरूमा यो पहिचानसहितका संहिता लगायतका विषयहरूमा
होइन। त्यसलाई त्यो चाहिँ लानुको लागि चाहिँ त्यो पहिचान भन्ने किसिमको कुरालाई त्यो बुझेको वर्ग जो छ नि वर्गीय रूपले पहिचानमा लानुपर्ने थियो। वर्गीय रूपले पहिचानमा लगेको भए त्यो दरिलो हुने हुन्थ्यो। वर्गीय रूपमा गएन, जातिवादी यो चाहिँ साम्प्रदायिक रूपले पहिचानमा गयो। साम्प्रदायिक रूपले पहिचानमा गयो भने त्यसलाई सम्हाल्न गाह्रो हुन्छ।
कि यो हाम्रै थिएन,
वास्तवमा मैले जति समर्थन गरेँ, मैले यो पछि गएर पछिल्लो चरणमा मैले देख्दाखेरि मलाई के लाग्यो भने मैले अनुभव गर्दै जाँदाखेरि यो संहिता वास्तवमा हामीलाई चाहिएको भन्दा नि बाहिरी मान्छेलाई चाहिएको रहेछ।
त्यो किन बुझिएन त सुरुमा?
अब हामीले के सोच्यौँ भने हाम्रो नेताहरूले चाहिँ सही बाटोमा लैजान्छन्, पार्टीहरूले सही बाटो जसले यो वकालत गरेका छन् तिनीहरूले सही तरिकाले यसलाई लैजान्छन् भन्ने कुरा हामीले बुझ्यौँ। तर हामीले पछि के देख्यौँ भने यो जो सत्ता परिवर्तन भएर जो बहुदलीय गणतन्त्र यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त के देखियो भने हामीहरूको चाहिँ जुन एउटा हिजो राजाको बेलामा भन्दा पनि अहिलेमा त विदेशी शक्तिहरू बढी हाबी भए। राजाको बेलामा त बरु राजालाई भेट्न गाह्रो हुन्थ्यो नि तिनीहरूलाई, अहिले उनीहरूलाई त फुटपाथमा पनि भेट्ने भयो अहिले हाम्रा नेताहरूलाई त। र यो त हाम्रो सत्ता नै हामीहरूको हातमै रहेन। नाम त हाम्रा मान्छेहरू छन् सत्तामा, तर उनीहरू हाम्रा मान्छे हुन् कि अरू कसैका मान्छे हुन् भन्ने जस्तो स्थिति आयो।
त्यसको पछिल्लो प्रतिबिम्ब त तपाईँले के हेर्न सक्नुहुन्छ भने अहिले हामी जहाँ छायाङ्कन गरिरहेका छौँ यो एउटा संयोग बुटवल आएका बेलामा तपाईँसँग भेट भयो र यो यसै पनि हामी आउनु पर्थ्यो, तपाईँ त काठमाडौँ आउनुहुन्न, तपाईँका लागि काठमाडौँ दुर्गम भयो, तर हामी आउनु पर्थ्यो। तर यो संयोगमा संवाद गरिरहँदा यही प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विश्व ब्याङ्कसँग चाहिँ हामीलाई विकासको खाका दियो अथवा कानुनी रूपमा चाहिँ कस्तो संरचना हुनसक्छ भनेर प्रस्ताव गर्दै हुनुहुन्छ। यो कति नाजायज विषय अथवा कसरी हेर्ने यसलाई?
होइन, हामीले विकास त आफ्नै खुट्टामा गर्नु पर्यो, आफ्नै क्षमतामा गर्नु पर्यो। भन्यो भने यो हाम्रो देश त यो जस्तो एउटा इतिहासकारले भारतको सम्बन्धमा भनेका रहेछन्, भारत यस्तो धनी देश हो जहाँ गरिब बस्छन्, भारत एउटा यस्तो धनी देश हो जहाँ गरिब बस्छन्, किनभने त्यो त आर्थिक उपार्जन त्यसको वितरणै त्यो गलत छ। मुठीभरका मान्छे धनी छन्, दसौँ लाखौँ दसौँ करोडौँ मान्छेहरू सडकमा बस्छन्, पेटीमा बस्छन्, पुलमुनि बस्छन् भारतमा, र मान्छेले फालेको भातका सिता र बटुलेर खान्छन्। भारतको अवस्था त्यस्तो छ। जब यो नेपालमा के छ भने नेपाल साधन स्रोतले सम्पन्न देश हो, तर यो चाहिँ हाम्रो हातमै छैन। पानी हाम्रो हातमा छैन, नदीनाला हाम्रो हातमा छैनन्। गण्डकी कोशी कर्णाली हामीले गीत गाउँछौँ, माधव प्रसाद घिमिरेको गीत गाउँछौँ, तर त्यो नदीमा हाम्रो अधिकारै छैन, हाम्रो त्यसमा पहुँचै छैन। यो हाम्रो बगेको खोलाको पानी पनि हामीले चाहिँ कुलो खन्न पाउँदैनौँ। सबै कुरा दिइसकिएको छ, तर साधन स्रोत हामी भएर पनि हाम्रो हातमा रहेन। त्यो
त्यसैलाई प्रवर्धन गर्न बडा ठुला ठुला क्रान्तिकारी परिवर्तन गरिए, परिवर्तन भयो, त्यसमा निसन्देह।
परिवर्तन भयो, मान्छेहरू परिवर्तन भए, सरकार नाम परिवर्तन भयो, तर चाहिँ व्यवस्था उस्तै रह्यो। हिजो पनि अब हिजो चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ कोशी बेच्यो, नेपाली काङ्ग्रेसले गण्डकी बेच्यो, नेपाली काङ्ग्रेस यो भनेर भन्यो, पछि गएर यी वामपन्थीहरूले पनि अब त्यो महाकाली बेचे, अब भएन भन्दा अब प्रचण्ड आएको बेलामा कर्णाली गयो, जुन कर्णालीमा 4000 मेगावाट बिजुली पैदा गर्छ त्यो 900मा गयो। त्यो पनि कति उत्पादन गर्छ त्यो नेपालको हातमा हुन्न, थाहा हुन्न। के रह्यो र हाम्रो हातमा?
त्यही निराशाका कारणले तपाईँ निष्क्रिय भएको भन्ने।
निराशा त हुन भएन, निराशा त हामी किन हुने र? हामीले यो आवाज उठाउनु पर्यो, सही कुरा हामीले जनतालाई भन्नु पर्यो। निराश त हामी हुन भएन, हामी निराशावादी हामी छैनौँ। परिवर्तन हुन्छ एक दिन, यो जनताहरू साँचा मान्छेहरू आउँछन्, तर जबसम्म साँचा मान्छे आउँदैनन् तबसम्म खराब मान्छेकै हातमा यो देश जाँदो रहेछ।
तपाईँ बुटवलमा हुनुहुन्छ पछिल्लो 34-35 वर्षदेखि। यति सिद्धहस्त मान्छे सत्तालाई संस्थापनलाई यसरी धारिलो रूपमा पेचिलो रूपमा प्रश्न गर्न, प्रहार गर्न अथवा व्यवस्था नै रूपान्तरण गर्न सक्ने ल्याकत भएको एउटा दिल साहनी यहाँ बस्छ भन्ने कति मान्छेलाई थाहा छ अथवा कसरी हेर्छन् बुटवलवासीले?
मलाई एउटा लाग्छ भने धेरै मान्छेहरूले मैले चाहिँ हुन त कविता लेख्छु, कथा लेख्छु, हरेक साहित्यिक विधामा हाल्छु, तर मैले जुन यो पत्रपत्रिकामा जो लेख्छु त्योबाट धेरै मान्छे प्रभावित भएको म बुझ्छु। किनभने मलाई जो मान्छेले भेट्दाखेरि पनि तपाईँको लेख पढ्न पाइएन, तपाईँ त राम्रो लेख्नुहुन्छ, तपाईँको हामी लेख पढ्छौँ। यहाँसम्म कि मैले जसलाई प्रहार गर्छु उनले पनि मन पार्छ। जस्तो भनौँ मैले नेपाली काङ्ग्रेसलाई प्रहार गरेँ भने नेपाली काङ्ग्रेसको मान्छेहरूले पनि मन पार्छन्, हामीलाई तपाईँको लेख मनपर्छ, चाहे भलै तपाईँले हामीलाई प्रहार गर्नुहुन्छ भनेर भन्छन् तिनीहरूले।
त्यसो भए बुटवलमा बसेको अथवा बस्ने आफ्नो निरन्तरताका लागि तपाईँलाई बडा सन्तोष छ?
होइन, म ठिक, मैले चाहिँ कमसेकम म यो कुरा राख्छु भन्न पाएको छु र तपाईँले मलाई यो भन्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। किनभने यो आवाज जाओस्, यो आवाज जाओस्, जनताको बिचमा यो जाओस्, सत्य कुरा मैले भन्न पाऊँ, भन्न म त्यो चाहन्छु। त्यो गएपछि कमसेकम एक दिन त्यसले साकार रूप लिएला भन्ने मलाई आशा लाग्छ।
धेरैले पनि धेरै लामो समय मान्छेहरू बाहिर बस्नेहरू केन्द्रमा बसेका छन् के।
हजुर।
कृष्ण धरावासी म त झापाबाटै लेख्छु भनेर भन्नुभयो, त्यहीँबाट लेखेर उहाँले राधाबाट मदन पुरस्कार पनि पाउनुभयो। तर अन्तिममा फेरि पनि उहाँलाई काठमाडौँ नआई भएन। सरुभक्त पोखरामै बस्नुभयो लामो समय, पागल बस्ती, त्यहीँबाट लेखेर मदन पुरस्कार पाउनु ठुलो कुरा भन्न खोजेन, उदाहरण। तर पछि फेरि कुलपतिको के अरे एकाडेमीको कुलपति हुन उहाँ उतै जानुभयो नाट्य एकाडेमीको। अनि अरू थुप्रै ठाउँकाहरू पनि लामो समय बस्थे, तर तपाईँलाई चाहिँ काठमाडौँले तानेन होइन, केन्द्रले?
खै कुनै मलाई अब त्यस्तो आवश्यकै परेन, मलाई बुटवलमै बसेर मलाई ठिकै जस्तो लाग्यो, मलाई त्यति काठमाडौँले आकर्षण गरेन।
लन्डन लिड्स त इङ्ल्यान्ड भन्छन् नि, त्यस्तै काठमाडौँ लिड्स त नेपाल त हो नि त।
होइन, हामीले त्यो अब भनौँ न, हामीले बेलायतको बारेमा धेरै कुरा जान्दछु, अमेरिका म त त्यहाँ त गएको छैन नि, जानै पर्दैन। हामीले चाहिँ किताबबाट, पत्रपत्रिकाबाट, इमेजहरूबाट, हरेक कुराबाट हामीले चाहिँ हेर्न देख्न बुझ्न चाहिँ सक्छौँ जस्तो लाग्छ। त्यहीँ जानुपर्छ भन्ने छैन।
एउटा मानसिकता छ क्या अलिकति कस्तो भने लघुतावासी मानसिकता काठमाडौँलाई, काठमाडौँका पत्रकारलाई, काठमाडौँको लेखकलाई, काठमाडौँका बुद्धिजीवीलाई, काठमाडौँका नागरिक समाजका प्रतिनिधिलाई, काठमाडौँका मानवाधिकारवादीलाई, काठमाडौँका एनजिओ चलाउनेहरूलाई, काठमाडौँमा बसेर केन्द्रमा राजनीति गर्छु भन्नेहरूलाई, उनीहरू भने चाहिँ सुपेरियर भनेको म पनि काठमाडौँमै बस्छु, भलै झापामा म जन्मिया हो।
हजुर। हजुर।
त्यो मनोविज्ञान, त्यो भ्रम छ क्या, त्यो भ्रम किन रहेको त त्यसो भए? अनि बाहिर जाँदाखेरि केन्द्रबाट आएको भनेर एउटा हुङ्कार जस्तो।
यो चाहिँ मान्छे एउटा मान्छे भ्रम पालेर नि बाँच्दो रहेछ, त्यो पनि एउटा कारण होला। मान्छेलाई त्यो भ्रम, अब राजधानीप्रति आकर्षणको भ्रम इत्यादि मान्छेलाई हुँदो रहेछ। तर त्यो भ्रम मान्छेले काम गरेपछि जुन कुनामा गरेर बसे पनि त्यो काम त आखिरी सबैले प्रतिफल त त्यो देखिन्छ नि। त्यस कारणले मान्छे कहाँ बसेको छ भन्ने कुरा प्रमुख होइन, उसले के काम गरेको छ र कस्तो काम गरेको छ भन्ने कुरा प्रमुख हो जस्तो मलाई लाग्छ।
निसन्देह त्यो त आदर्श कुरा हो कि, तर त्यस्तो मनोविज्ञान किन बन्छ?
अब मान्छेलाई के हुन्छ भन्दाखेरि अब त्यहाँ बढी पहुँच त्यहाँ भएको, धेरै कुराको पहुँच त्यहाँ भएको, त्यहाँ प्रचार प्रसार भएको होइन। अब जस्तो म त्यहाँ काठमाडौँ भएको तपाईँहरूले मलाई धेरैपल्ट बोलाउनु हुनुहुन्थ्यो होला, म पनि जरुर म त्यहाँ जान्थेँ होला, त्यो कुरा त छ, त्यो सुविधा त त्यहाँ छ। अब भए पनि अब त्यही सुविधाको लागि हामी त्यहाँ जान त भएन। आफूलाई जहाँ अनुकूलता पर्छ, जहाँ आफूलाई राम्रो लाग्छ, मलाई यही ठाउँ राम्रो लाग्यो, म अचानक यहीँ आएर बसेँ, यहीँ बसेको बसी भएँ।
यस्तै यस्तै नभइदिएर यो संहिता चाहिएको होला कि बहुकेन्द्रहरू निर्माण गर्न।
अब यो बहुकेन्द्र त संहिताले गर्छ भन्दा नि पर्दैन, संहिता नभएको छ भने बहुकेन्द्र त छँदैछ नि त। संहिताले मात्रै बहुकेन्द्र, अब संहिता चाहिँ अफवाह पनि भइरहेछ ठाउँ ठाउँमा। संहिता आफैमा राम्रो पनि होइन, संहिता आफैमा खराब पनि।
प्रणाली कहिले पनि राम्रो र नराम्रो हुँदैन, त्यो कसरी
ह्यान्डल गर्ने, कसरी चलाउने, कस्ता मान्छेले चलाउने भन्ने कुरा हो।
तर तपाईँ त यसको त्यो स्रोतदेखि नै अहिले त सन्देह व्यक्त गर्दै हुनुहुन्छ।
मलाई चाहिँ यो जुन तरिकाले यो चलाइरहेछन् त्यसले मलाई सन्देह उत्पन्न भइरहेको छ, यसलाई ठिकसित चलाउन सक्दैन नि जस्तो मलाई लागिरहेछ, किनकि अयासी भइरहेछ। अब सानो सानो अब गाउँ लेभलमा जुन गाउँपालिका छ त्यहाँका मान्छेहरूले पनि, जहाँका मान्छेहरूले पनि सुविधा र मतलब चाहिँ अयासी किसिमको जीवन बिताउन खोजिरहेको मैले देखिरहेको छु। त्याग र तपस्या जस्तो माधोकानी छ नि, तिनी नाङ्गै भएर त्यो एउटा लौरो टेकेर हिँड्थे नि, लालबहादुर शास्त्री मर्दाखेरि उनको चाहिँ ऋण लागेको थियो नि। अब कतिपय भारतका कम्युनिस्ट पार्टी छन्, उनको कुनै घरै छैन नि, त्यो त देखा परेन यहाँ त, कसरी विश्वास गर्ने?
गरिबकै मात्रै व्यापार गर्नुपर्छ भन्ने पनि होइन,
होइन, त्यो त मान्छे गरिब हुनुपर्छ भन्ने होइन, तर अरू जनताहरू गरिबै गरिब रह्यो नि, अरू जस्ता जस्तै रह्यो नि, आफू मात्रै सम्पन्न भएर त भएन नि, दुई चारजना नेता मात्रै सम्पन्न भएर त भएन नि, त सबै जनताहरूलाई पनि त अगाडि लानु पऱ्यो नि। यो समान वितरण भएन भने त के हुन्छ भने जस्तो भारत एउटा धनी देश हो जहाँ गरिब बस्छन् भने जस्तो हुन्छ नि। फेरि
अब नेपाल चाहिँ बरु धनी बस्छन् तर गरिब देश हो।
नेपाल धनी बस्छ, धनी नेपालमा तुलनात्मक रूपले भारतभन्दा धेरै राम्रो छ।
किनभने हामीहरूले यो रेलवेमा हामी गएर हेऱ्यौँ भने त्यो हरेक मान्छेले खाएको प्लेटहरूबाट भात बटुलेर खान्छन्, त्यति त अझ खाने भएको छैनन् हाम्रो देशमा। त्यस अर्थमा त नेपाल धनी छ भन्न सकिन्छ। भारतको अझ बिजोग अवस्था छ। त्यो सलाम बाम्बे भनेर जो मीरा नायरले लेखिन् नि, जसमा उनले 9वटा एवार्ड पाइन्, ऊ हेर्दाखेरि मान्छेहरू युरोपका मान्छेहरू दङ्ग परे, यस्तो पनि गरिबी छ भारतमा भनेर। टाटा र बिरला मात्रै भएर त भएन नि, भारतका जनता त
टाटा, बिरला, अम्बानी, लक्ष्मी मित्तलहरूमा
यिनीहरू मात्रै भएर त भएन नि। त्यहाँको त झोपडी त्योभन्दा त नेपाल धेरै बेटर छ। कमसेकम विदेशमा गएर दुई चार पैसा ल्याएर घर त बनाएको छन् हाम्रो देशका मान्छेहरूले।
यहाँ त एउटा के भने खानै नपाएर कोही पनि मर्दैन कि।
यहाँ खानु नपाएर मर्दैन। त्यो हिसाबले त ठिकै छ भन्नु पऱ्यो। मलाई त मेरा आफ्नै नाते कतिपय बेलायतमा पढ्न भनेर गए, तिनीहरू त्यहाँ बस्नुलाई एउटा घर, एउटा सानो कोठामा 10-8 जना पालो गरेर सुत्नु पऱ्यो। त्यो देखाएर मलाई के लाग्यो, नेपाल त धेरै धनी रहेछ, यो बेलायतभन्दा पनि धनी रहेछ जस्तो लाग्यो। कमसेकम हामी त एउटा बिस्तारमा सुत्न त पाउँछौँ, एउटा कोठामा बस्न त पाउँछौँ हामी,
सुखी ठाउँ हो यो।
त्योभन्दा त धेरै सुखी ठाउँ हो।
यही सुख, अमन, चैन र आनन्दले प्रगतिको बाटो छेक्ला नि त फेरि।
त्यही हो हामीहरूको देशको शासन व्यवस्था, जो शासकहरू छन् राम्रा राम्रा शासकहरू नै के भइदिए भन्दाखेरि बिग्रे भन्नु छु म मेरो शब्दमा त। मैले अब त्यो झलनाथ खनालहरू अथवा यो दुःख पाएका मान्छे हो नि त, यो प्रदीप नेपालहरू, झलनाथ खनालहरू, वामदेव गौतमहरू, प्रचण्डहरू, यिनी सबै दुःख पाएका मान्छे त हुन् नि हिजो त। तर अब यही खडक ओली पनि त दुःख पाएका मान्छे हो नि त, अनि गरिबै मान्छे त हुन् नि त। तर हिजो जो थिए तिनी आज छैनन्।
अङ्गुर चाहिँ खान नपाएसम्म यो अमिलो छ भने जस्तो एउटा कथा थियो नि।
उनीहरू बिर्से हिजो हामी कहाँ थियौँ भन्ने कुरा बिर्से, जनताहरू कहाँ छन् भन्ने कुरा बिर्से, उनीहरू माथि पुगेर उनले सोचे कि एकदम सब ठिक छ।
यो भूराजनीतिको बाध्यता पनि होला क्या, आफ्नो सीमा र बाध्यता यतिसम्म गर्न सकिने यतिसम्म नगर्ने।
बाध्यता त छैन, किनभने हेर्नुहोस् न, अब भुटानमा तपाईँ अलि मैले अस्ति पढेँ, भुटानमा चाहिँ एउटा पनि हिन्दी सिनेमालाई त्यहाँ एलाउ छैन, सबै भुटानी सिनेमा हेर्नुपर्छ। सक्दो रहेछ नि त। भुटान त हामीले भन्छौँ नेपालभन्दा पनि अझ भारतको मुठीमा भएको देश भन्छौँ नि हामी।
परराष्ट्र सम्बन्ध र रक्षा सम्बन्ध उसले हेर्छ भन्छौँ।
सेना पनि त्यहाँ भारतीय सेना छ नि त त्यहाँ त अझ पनि। तर त्यहाँको सरकारले चाहिँ हिन्दी फिल्मलाई लगाउन दिँदो रहेछ, सबै भुटानी चाहिँ सिनेमा हेर्न पर्ने भन्दाखेरि त सक्दो रहेछ नि त त्यस्तो गर्दा। आज मैले तथ्य पढेँ, नेपालभन्दा भुटान धनी छ भनेपछि त एउटा भारतकै मुठीमा भएको भन्ने ठानिने भुटान त त्यति आफ्नो स्वतन्त्रको लागि त्यति बलियो रहेछ भने त हामी त धेरै बलियो हुनुपर्ने।
कहिलेकाहीँ चाहिँ रणनीतिक महत्त्वको भूमिले पनि काम गर्छ क्या। नेपाल जुन अवस्थितिमा छ नि, उत्तरमा चीन, दक्षिणमा भारत, तिनीहरू असाध्यै ठुलो रूपमा चाहिँ आर्थिक वृद्धिमा अगाडि बढिरहेको, विश्वशक्ति अमेरिकालाई चुनौती दिइरहेको, जसका कारणले पनि त्यो अरू देशहरूले हेर्ने दृष्टि पनि सङ्घीयता कति बेला भ्रम होला कि यो भारतका कारणले आएको छ। भारत अवश्य यसमा संलग्न होला, उसका पनि आफ्ना स्वार्थहरू होलान्। भारत भर्सेस इन्डिया, इन्डो वेस्टर्नहरूको यसमा बढी इन्ट्रेस्ट छ भनिन्छ नि।
त्यो चाहिँ देखिन्छ। किनभने केन्द्रीकृत र अब केन्द्रीकृतका आफ्ना खराबी पनि छन्, त्यो त ठिक हो, तर केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि कमसेकम यो दखल अन्दाजी गर्न अलिक कम हुन सकिँदो रहेछ। अहिले त अब यिनीहरूले चाहिँ अब 7वटा प्रदेशहरूमा सातै ठाउँमा चाहिँ दखल अन्दाजी हुने भयो कि, र उनीहरूलाई विदेशीहरूलाई खेल्न सजिलो भयो। मतलब त्यो दृष्टिकोणले खराब भयो भनौँ न, अरू दृष्टिकोणले भन्दा पनि हामी कमजोर हुने भयौँ, हामीलाई खेलाउन सक्ने भए।
सांस्कृतिक रूपमा पनि अब तपाईँलाई बडा रोचक हुने भयो कि प्रश्न सोध्न। तपाईँ त धर्मनिरपेक्षताको सबभन्दा ठुलो पक्षधर, असली रूपमा एउटा लोकतन्त्रमा धर्मनिरपेक्षता हुँदैन, तर हामी कहाँ त्यो के कुन वायुपङ्खी घोडा चढेर आएको छ, त्यसले के गराउँदैछ सांस्कृतिक रूपमा हामीलाई?
हजुर। अब यो धर्मनिरपेक्ष भन्ने कुरा त अब एउटा वैचारिक रूपले अब यो राम्रो कुरा हो, किनभने स्टेटको कुनै धर्म हुनुहुन्न। अब जस्तो यो धर्मको बारेमा त सबभन्दा बढी लेनिनले भनेका छन्, के भनेका छन् भने धर्म चाहिँ राज्यको विषयवस्तु हुनु, धर्मको चिजमा यो भन्न कम्युनिस्टहरूले चाहिँ धर्म मान्दैन भन्छन्, कम्युनिस्टको विचारमा धर्ममा यो कुरा लेनिनले स्पष्ट के भनेका छन् भने कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीका मान्छेहरूले धर्म मान्दैनन्, किनभने उनले भौतिकवादमा विश्वास गर्छन्, तर जनताले धर्म मान्छ, जनताले धर्म मान्ने अधिकार छ। र यो कम्युनिजममा के भन्छ भने, साम्यवादले के भन्छ भने मान्छेलाई धर्म मान्ने र नमान्ने दुइटै अधिकार हुनुपर्छ, धर्म मान्ने पनि पाउनुपर्छ, मान्दिनँ भन्न पनि पाउनुपर्छ। र अर्को कुरा उनले के भन्छन् भने धर्म मान्न त पाउनुपर्छ, धर्म नाममा शोषण हुन भएन। अर्को कुरा के हो भने धर्म राज्यको विषय हुनु भएन, र जनताले धर्म मान्न पाउनु भन्ने कुरा त ठिक हो, धर्मनिरपेक्ष। तर हाम्रो देशमा के देखियो भने यो धर्म पनि, धर्मको चाहिँ अब निरपेक्षता, धर्मनिरपेक्षता हाम्रो देश भयो, तर यसको दुरुपयोग चाहिँ विदेशीहरूले अरूले गर्न थाले, त्यो चाहिँ गर्न थाले, त्यसको दुरुपयोग गर्न थाले, त्यो दुरुपयोग चाहिँ हुन थाल्यो।
मैले त्यतैतिर त सङ्केत गरे हो नि।
अब प्रतिबन्ध लगाउन पनि अब मिलेन लोकतन्त्र भनेपछि। हुन त के छ भने भारतमा पनि, भारत धर्मनिरपेक्ष हो। भारतमा चाहिँ तपाईँ अरुणाचल प्रदेशमा क्रिस्चियनहरूलाई निकालिदियो भारतले। अरुणाचल प्रदेशमा क्रिस्चियनहरूलाई प्रचार गर्न दिएन। जस्तो नागाल्यान्ड, मेघालय यिनी त क्रिस्चियन कन्ट्री भए, कन्ट्री नभनौँ राज्य भए, त्यहाँको स्टेट रिलिजनै क्रिस्चियन भयो, नागाल्यान्डको, मिजोरमको, अरुणाचल प्रदेशको। तर नागाल्यान्डको, मेघालयको, मिजोरामको, तर अरुणाचल प्रदेशमा भारतले क्रिस्चियनहरूलाई निकालिदियो, पढ्न दिएन। भन्नाले त धर्मनिरपेक्ष देशले पनि त आफ्नो स्वार्थको लागि त काम गर्दो रहेछ नि त। तर नेपालमा चाहिँ अलिक छाडा भयो जस्तो लाग्यो मलाई।
तपाईँले बडा महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो। तपाईँ त आसाममै निकै धेरै वर्ष बस्नुभयो। तपाईँ बसेका बेलामा त्यो अहिले 7वटा जुन राज्य छन् नि, आसाम, मिजोरम, नागाल्यान्ड, त्रिपुरा, होइन, अरुणाञ्चल, यिनीहरू जम्मा जम्मा एउटा राज्य थियो होइन तपाईँ बसेका बेला?
होइन, म बस्दाखेरि नागाल्यान्ड त भइसकेको थियो। म चाहिँ त्यतिखेर म आसाममा यता गुवाहाटी अन्य ठाउँमा पनि बसेँ, पछि म शिलङमा बसेँ। शिलङ चाहिँ म त्यो आसामको राजधानी थियो, आसामको राजधानी थियो। म बस्दा बस्दै त्यो शिलाङ चाहिँ मेघालयको राजधानी हुनु पर्यो भन्नाले मेरो आँखा अगाडि मेघालय राज्य बन्यो। म शिलङमा बस्दा आसाममा बस्थेँ, म बस्दा बस्दै त्यो मेघालय भयो र त्यो शिलाङ चाहिँ मेघालयको राजधानी भयो। र त्यसको कारण के थियो भन्दाखेरि, त्यसको कारण मैले अलिक भन्न,
जरुर जरुर, त्यो त बडा रेफरेन्स हुन्छ,
त्यो मेघालय किन भयो भन्दाखेरि आसाम सरकारले, आसामको एसेम्ब्ली विधानसभाले चाहिँ कस्तो पास गर्यो भने अबदेखि आसामको विद्यालयको जो कलेज लेभलको विद्यालयमा पढाइको माध्यम चाहिँ आसामी हुनेछ, अब चाहिँ आसामको लेखापढीको भाषा चाहिँ अफिसियल ल्याङ्ग्वेज आसामी हुनेछ भनेपछि त्यो खसियाहरूले, मिजोहरूले अनि गारोहरूले के भने हामी ट्राइबल हौँ, हामी आसामी भाषा जान्दैनौँ, हाम्रो भाषा आफ्नो खसिया भाषा छ, हाम्रो गारो भाषा छ, हामीले कसरी त्यो आसामी भाषामा लेखापढी गर्न सक्छौँ, हामी कसरी पढ्न सक्छौँ, त्यसो भए हामीलाई अलग राज्य चाहियो भनेर त्यो सुरुवात त्यसबाट भयो, त्यो देखिने बाटो भयो।
त्यो देखिने पाटो हो कि।
अरू त कारण होला
साहनीजी, यसको सही कारण त तपाईँले भनिसक्नुभयो। 1957मा भारत सङ्घीयतामा गइरहँदा भन्दा पनि अब उनीहरू त होल्डिङ टुगेदर भने पनि हुन्छ, 400-500वटा राज्यबाट सङ्घीयतामा गइरहँदा सुरुमा 14वटा राज्य थिए, अहिले 29वटा।
थिए, अहिले त बढ्दै गए
पूर्व उत्तरमा जम्मा एउटा राज्य थियो, त्यो हो आसाम, अहिले 7वटा छन्। त्यो 7वटा किन भयो भन्दा तपाईँले त्यसको उत्तर दिइसक्नुभयो। त्यहाँ सबभन्दा बढी अहिले क्रिस्चियन बाहुल्यता छ। 1947मा के कुन बाहुल्यता थियो? हिन्दी बाहुल्यता थियो।
हो थियो।
धर्मान्तरणले त्यहाँनिर आन्तरिक विखण्डनलाई प्रशय गरौँ, यसो भन्दा के हुन्छ? यो निष्कर्ष
त्यो गर्छ त धर्म अब यो क्रिस्चियनहरू, क्रिस्चियन मिटीभित्र पनि त्यो पोलिटिक्स चाहिँ घुसिरहेको हुन्छ, त्यो पोलिटिक्स चाहिँ गइरहेको हुन्छ। धर्म त गए त केही हुन्थेन, धर्मभित्र पोलिटिक्स गयो भने यस्तो हुन्छ। र हिन्दूमा पनि अहिले हिन्दूवादमा पनि त धर्मभित्रै त पोलिटिक्स।
सबैभित्र छ। अतिवादले त जसलाई पनि क्षति गर्छ नि।
अब यही हिजो चाहिँ अहिले चाहिँ भारतीय जनता पार्टी हिजो जनसङ्घ थियो र त्यो आसाममा जो मेघालय राज्यको चाहिँ माग गरे त्यतिखेर त्यो जनसङ्घका नेताले के भनेको भाषण मैले आफै सुनेको छु भन्दाखेरि उनीहरूले भनेको थिए, यो इन्दिरा गान्धी जो है वो इन्दिरा गान्धी जोन छ, यिनले चाहिँ यो काङ्ग्रेस जो छ त्यसले अहिले मेघालय राज्य क्रिएट गर्न खोज्दैछ, यो काङ्ग्रेस सरकारको नीति यस्तो छ, यदि कमजोर छ, काङ्ग्रेसको एउटा गालामा हिर्कायो भने अर्कोतिर फर्किन्छ, अर्को गालामा फर्कायो भने अर्कोतिर फर्किन्छ भनेर उनीहरूले त्यसरी आलोचना गर्थे। अहिले त उनीहरू नै यो संहिताको पक्षपाती भइरहेछन्। यही जनसङ्घ अहिले जनता पार्टीले अब नेपालमा संहिता चाहिरहेछ, हिजो उसले त घोर विरोध गर्थ्यो, यस्तो चाहिँ यसरी टुक्राउनु हुन्न, आसाम सिङ्गो रहनुपर्छ भन्थ्यो, उसले गाली गर्थ्यो। अझ मैले के सम्झन्छु भने त्यहाँको एउटा बलराज मेढक भन्ने जो प्रोफेसर बलराज मेढक जो जनसङ्घको अहिले भारतीय जनता पार्टीको नेता थिए, उनले त के भनेको थिए भने यो पण्डित जवाहरलाल चाहिँ सब कुछ थिए, तर राष्ट्रिय थिएनन्।
सपुत
सब कुछ थिए उनी, सब कुछ के उनी जे पनि थिए, पण्डित जवाहरलाल नेहरू सब कुछ थिए, सबै कुरा थिए, तर राष्ट्रिय थिएनन् तिनी, भारतका थिएन, राष्ट्रिय थिएनन्।
ए सबकुछ थिए।
अरू उनको छोरी इन्दिरा गान्धी त्यो पनि छैन भनेर उनले त्यसरी उनलाई आलोचना गर्थे। तर अहिले उनीहरू नै अब नेपालमा अनेक किसिमको चाहिँ संहिताको लागि प्रवक्ता तिनै भएछन् भन्नाले यो सबै धर्म भनेको एउटा चाहिँ आड हो रहेछ, त्यसको नाममा चाहिँ राजनीति गर्दो रहेछ।
तपाईँ 1924-25देखि 2024-25देखि 2040 सालसम्म त असममै रहनुभयो, विभिन्न कामका सिलसिलामा, अध्ययनका सिलसिलामा। त्यहाँ देख्नुभयो त्यहाँको भएको परिवर्तन, त्यहाँको धर्मान्तरण र त्यो राज्यहरू विभक्त कसरी भयो भन्ने विषयमा।
मलाई त कस्तो लागेन अहिले त म यहाँ यो संहिता हेर्दा त मलाई त भारत जस्तो लाग्छ, इन्डिया जस्तो नि। अब मैले त अहिले संविधान बनाएर, अब संविधान एक्सपर्टहरूले राम्रो संविधान बनाए, नेपाल विश्वको उत्कृष्ट संविधान बनाए, भारतको भन्दा नि अझ राम्रो संविधान बनाए भनेर भने, तर मलाई यसो विचार गर्दा यिनी त भारतको कपी गरेर रहेछ, नकल जस्तो। अब उतातिर मुख्यमन्त्री हुन्छ नि, यहाँ पनि मुख्यमन्त्री, अर्को नाम दियो भने हुन्थ्यो। अब उतातिर प्रदेश हुन्छ नि, यहाँ पनि प्रदेश, अनि उहाँ चाहिँ गभर्नर हुन्छ नि, यहाँ पनि अल्टिमेटली त गभर्नरै भयो, गभर्नरै हुन्छ।
अङ्ग्रेजीबाट गभर्नर नै भन्छ।
भनेपछि त त्यसैको सिको गरेर रहेछन् यिनीहरू, त केही पनि सिकेर रहेछन्, केही नयाँ चिज दिएकै रहन्छन् जस्तो लाग्न थाल्यो मलाई। भविष्यमा नयाँपन त हुनुपर्थ्यो नि, त्यही भारतै किन हुबहु सिको गर्नु, कोही नयाँपन गरे भने हाम्रो मौलिकता भनेर मान्न हुन्थ्यो, त्यो त कपी गरेको जस्तो भयो यो त।
असमको उदाहरणलाई अझै त्यो सामाजिक सांस्कृतिक पक्षका विषयमा अलिक व्याख्या गर्नु न, किनभने तपाईँ भोगेको मान्छे, हामी झन्डै झन्डै त्यही अवस्थामा छौँ भन्छ कतिपय जानकारहरूले। त्यो जसरी एउटा राज्यबाट सातवटा भयो, जसरी अमुक धर्मबाट बिस्तारै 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 त्यहाँका साँच्चीकै जनजाति आदिवासीहरू चाहिँ उनीहरूको त्यो मूल जाति मूल धर्मप्रतिको उनीहरूको मोहभङ्ग गरेर क्रिस्चियनिटी गराइयो, उनीहरूको त्यो आफ्नो मूल भाषाबाट विच्छेद गराइयो, त्यो कसरी भयो? त्यसका प्रक्रियाहरू, अर्थ राजनीतिक पाटाहरू, धर्म राजनीतिक, संस्कृति राजनीतिक पाटाहरू कस्ता थिए?
त्यसो त विभिन्न होलान्, तर मूल कुरा चाहिँ के हो भन्दाखेरि यो मान्छेहरूले भन्छन् यो क्रिस्चियनहरू जस्तो विभाजन त अब आसाममा त अब आसाममा खास गरेर हुन त आसाममा पनि ट्राइबलहरू छन्। अब मूलत आसामको चाहिँ कम्पोजिसन भनेको एउटा आर्यन र अर्को चाहिँ मङ्गोलबाट आएको, चिनबाट आएको, उता बर्माबाट आएको गरेर त मिक्स भएर आसामको पपुलेसनको स्ट्रक्चर बनेको। तर हिलमा चाहिँ प्योर पहिला अहिले त अब अलिअलि मिक्स भयो, नत्र पनि हिल जतिमा चाहिँ प्योर त अब कि थाई बर्मिजको ओरिजिन भएको या चाहिँ टिबेटन बर्मी ओरिजिन भएको मान्छेहरू छन्। त्यसो भएको हुनाले अब त्यो क्रिस्चियनहरू ट्राइबल कम्युनिटीमा छिटो घुस्न सक्दो रहेछन्।
उनीहरूको पुरानो मूल धर्मलाई विच्छेद गराइदियो
उनको आदिवासी हुन्छन्, उनको धर्म चाहिँ अब प्रकृति पूजक हुन्छ, जस्तो क्रिस्चियनहरू नागाहरू सबै प्रकृति पूजक थिए। उनीहरू चाहिँ क्रिस्चियनहरू चाहिँ उनीहरू त्यो ट्राइबल कम्युनिटीमा छिटै घुसेर उनीहरू सब क्रिस्चियन बनाइदिए, उनीहरू सबै टोटली
र त्यसले चाहिँ झन्डै झन्डै कस्तो बनाइदिन्छ भने पृथकतावाद विकास गराइदिन्छ।
पृथकतावाद विदा गरिन्छ। उनीहरूले आफ्नो पोलिटिकल इन्ट्रेस्टको निम्ति अब हिन्दू मान्दैनन् भने यिनीहरू हिन्दू मान्दैनन् भने यिनीहरूलाई चाहिँ अब यिनी बाहिरका मान्छे हुन् भनेर पनि जातिवादी आन्दोलन मचाइदिने कि के बनाइने, यसरी उनीहरूले चाहिँ प्योर आफूलाई अनुकूलतामा ढाल्दो रहेछन्। नाम चाहिँ क्रिस्चियनिटीको हुँदो रहेछ, धर्मको हुँदो रहेछ, तर उद्देश्य चाहिँ पोलिटिकल हुँदो रहेछ।
तपाईँले अघि अरुणाञ्चल प्रदेशको कुरा गर्नुभयो नि, अरुणाञ्चलमा जसरी क्रिस्चियनलाई निकालियो भन्नुभयो नि, त्यहाँ त पछिल्लो तपाईँ 1-2 वर्ष अगाडिको निर्णय भएको छ, त्यहाँ विभिन्न भाषा बोल्ने मान्छे छन्, तर एउटा भाषाले अर्को भाषासँग सामञ्जस्यता नभएर त्यसको माध्यम सरकारी कामकाजको भाषा अहिले अङ्ग्रेजी भएको छ, जबकि त्यो अङ्ग्रेजी भाषीहरू धेरै छैनन् त्यहाँ। अरू कुनैलाई नस्वीकार्ने, अन्तिममा अङ्ग्रेजी स्वीकार्ने अवस्था कसले ल्याइदियो त त्यहाँ?
अब यस्तो यो अङ्ग्रेजी स्वीकार्ने व्यवस्था त अब यस्तो भइदियो कि तपाईँको ट्राइबल कम्युनिटीहरूले अब आफ्नो भाषा छन् त उनीहरूको छ, तर अब धेरै पढालेखा चाहिँ जसले गर्छन् तिनीहरू अङ्ग्रेजीमै गर्छन् ट्राइबल कम्युनिटीहरू। जस्तो भनौँ न, अब तपाईँलाई त्यो उसो दिन्छ भन्दा म यो भुटानको दिन्छु। म एकपल्ट भुटानको तल्लो तराईमा त्यो आसामसित जोडियो छ, आसाममा भएको बेलामा भुटानको ललाइ बजार भन्नेमा पुगेँ, त्यो भुटानको दक्षिणी भाग हो। त्यहाँ जाँदाखेरि हामीहरू दुई चारजना साथीहरू गएको थियौँ, आसामकै नजिक परेको हुनाले भित्र हामी छिर्यौँ। त्यहाँ बोर्डहरूमा नेपाली भाषामा इस्तार सूचना भनेर टाँसेका थिए भुटानमा। र भुटानका जति पनि त्यहाँको भुटानिजहरू थिए तिनीहरूले एउटा भुटानीले अर्को ठाउँको भुटानीको भाषा बोल्ने थिएनन्, जान्ने थिए, उनीहरू नेपालीमै बोल्थे तिनीहरू।
नेपालीमा बोल्छन्, अहिले पनि बोल्छन्।
र मैले यो 1972मा मैले चाहिँ कालिम्पोङमा गएर पारसमणि प्रधानलाई भेटेँ र पारसमणि प्रधानले चाहिँ मलाई के भन्यो भने हामीहरूले सबै टेक्स्ट बुकहरू यहीँबाट पठाइरहेको थियौँ, तर अहिले त त्यहाँको सरकारले त नेपाली नै बन्द गराइदियो, अब अङ्ग्रेजी मिडियमै पढ्नुपर्छ भन्ने भयो कि त्यहाँको लोकल भाषा त्यहाँको भाषा होइन भने अङ्ग्रेजी, नेपालीलाई हटाइदिएको पछि अब हामीहरूले त्यो अहिलेसम्म हामीले सहयोग पनि गरेका थियौँ, त्यहाँ राम्रो नेपाली भाषाको ऊ थियो, अहिले त्यो बन्द गराइदियो भने अहिले त अब त्यहाँ त अङ्ग्रेजी लागू भयो। त यसरी चाहिँ फेरि अब त्यो भुटानीहरू जसले पढे तिनी इङ्ग्लिस मिडियममा बाहिर बाहिर गएर अङ्ग्रेजी नै पढे, त्यस कारणले यो अङ्ग्रेजी बरु स्वीकार्ने, अङ्ग्रेजी चाहिँ अलिक सहज जस्तो भयो। जस्तै हिन्दी नि, भारतले चाहिँ हिन्दी लागू गर्न खोज्यो भारतको संविधानमा हिन्दी भाषालाई लेखकको भाषा बनाउनु भन्ने रहेछ। अनि भारत सरकारले लागू गर्न खोज्यो, सकेन। दसैँ भारतका मान्छेले आत्मदाह गरे, बङ्गालीहरूले विरोध गरे। भाषाकै कुरा गर्ने हो भने हिन्दीको इतिहास चाहिँ 100 वर्षको पनि छैन। त्योभन्दा पहिला त अवधि, मागधी यिनी भाषाहरू थिए। तुलसीदासले चाहिँ अवधि भाषामा रामचरितमानस लेखे। अब त्यो सूरदास पनि अब यो चाहिँ हिन्दी भाषामा लेखिएको होइन। हिन्दी भाषाको इतिहास त त्यो खडी बोली भनिन्थ्यो, दिल्लीको आसपास मेरठमा बोलिन्थ्यो, त्यसको इतिहास 1 वर्षको छैन। हरिश्चन्द्रले चाहिँ हिन्दीलाई स्थापना गरे, 1 वर्षको इतिहास छैन। त्योभन्दा त धेरै त अरू भाषाहरू छन्। तर अहिले के भइदियो भने भारतले अब हिन्दीलाई अब लागू गर्न खोज्यो, महात्मा गान्धीलाई रुचाए, लागू गर्न खोजे, सरल छ भने, तर भारत सरकारले लागू गर्न सकेन। त्यसपछि भारत सरकारले के नीति लियो भने जबसम्म जनताले स्वयं तपाईँको हिन्दी भाषालाई स्वीकार गर्दैनन् तबसम्म हिन्दी भाषा लागू हुने छैन भने अङ्ग्रेजी नै लेखापढीको भाषा भयो केन्द्रीय रूपमा त अहिले पनि।
दूरदराजको कहाँको बेलायतको बोलिने भाषा चाहिँ स्वीकारिने, आफ्नै माटोको भाषा चाहिँ नस्वीकारिने भयो।
अब यस्तो भइदियो। अब जस्तो बङ्गालीहरूले चाहिँ हिन्दीलाई किन स्वीकार गरेन भने बङ्गाली भन्दा त हिन्दी त 500 वर्ष 600 वर्ष पुरानो बङ्गाली भाषा हो नि हिन्दी भन्दा त। हाम्रो भाषा चाहिँ हाम्रो भाषामा रविन्द्रनाथ टागोर तमाम किसिमका साहित्यकारहरू छन्, साहित्य छ, हिन्दीको भन्दा धनी साहित्य छ भने हामीले त्यो हिन्दी भाषा किन मान्ने, बङ्गाली भाषा हामीले के राष्ट्रभाषा किन नहुने भन्ने खालको कुरा आयो त्यहाँ।
होइन, त्यो त तर्क ठिक हो, त्यो तर्क ठिक हो, तर त्यसले के गरायो त प्रकारान्तरलाई? आफ्ना त आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म त मासियो।
अब यस्तो रहेछ, अब भाषाको सम्बन्धमा लेनिनले भनेको नीति मलाई ठिक लाग्छ। लेनिनले भाषाको भाषामा के भनेका छन् भने हामीले कसैलाई नै कुनै भाषा इम्पोज गर्ने होइन, कुनै पनि भाषा चाहिँ हामीले दबाब गरेर जबरजस्ती लागू गर्न हुँदैन, त्यसले विद्रोह जन्माउँछ। भाषा हामीले रुसी भाषा, रुसको त रुसी भाषा नै हुन्छ नि त, यो त मेजोरिटीले बोल्ने भाषा हो नि त, रुसी भाषा नै लागु हुन्छ रुसमा। तर रुसी भाषा भन्न हामीले हुन्न, हामीले तिमीले जुन भाषा प्रयोग गर्न चाहन्छौ गर भन्नुपर्छ। तर मान्छेले रुसी भाषा प्रयोग गर्छ किन? बन्द व्यापार हरेक कुरा रुसी भाषामा गरेपछि छिटो छरितो हुन्छ, छिटो छरितो रुसी भाषा हुन्छ, अरूले प्रयोगै गर्दैनन्, जुन भाषा काम चल्छ त्यही भाषा प्रयोग गर्छन् र पनि त्यो रुसी भाषा नै हुन्छ। तर हामीले रुसी भाषा भन्यो भने त्यो विद्रोह हुन्छ। यो कुरा पछि भारतले बुझ्यो
होइन, त्यो चाहिँ त्यो रुसको विशिष्ट सन्दर्भ भयो, त्यहाँ बहुभाषिक पनि छैन। भारतमा त 500-6वटा भाषा छन्, 500-600वटा भाषा छन्, नेपालमा 123वटा भाषा बोलिन्छ।
हो।
यो दक्षिण एसियामा के भयो भने त्यो तपाईँले भने जस्तो जबरजस्ती लागू नगर्ने, तर कूटनैतिक रूपमा त लागू गरियो नि। लर्ड म्याकालेले सन् 1835मा के गरेका थिए त? यहाँ दीर्घकालीन शासन सत्ता स्थापित गर्न यहाँको धर्मलाई, यहाँको संस्कृतिलाई र यहाँको भाषालाई विस्थापित गर्नुपर्छ।
होइन, उसले त पार्लियामेन्टमा गएर बेलायतमा भन्यो। उनले त के भन्यो भने हामीहरू चाहिँ यस्ता किसिमका मान्छेहरू पैदा गरौँ जुन मान्छे हेर्दाखेरि सकल सुरुतले इन्डियन होस्, कालो होस्, तर स्पिरिटले त ब्रिटिस होस् भनेर भन्यो। त्यो त्यस्तो शिक्षा हामीले लागू गरौँ भनेर भन्यो, त्यही शिक्षा लागू भयो।
त्यही भएर त जवाहरलाल नेहरूलाई त्यसो भने होला त, यी सब थोक हुन् तर राष्ट्रिय चाहिँ होइनन् भने।
त्यही कुरा, त्यही शिक्षा लागू गर्यो। त्यो अब अङ्ग्रेजी भाषा हामी कुनै पनि हामीहरूले चाहिँ कुनै पनि भाषाको विरोधी चाहिँ हामी हुनुहुन्न। सबै भाषालाई हामीले लिङ्ग्विस्टिक कुराहरू भाषा विज्ञानको तर दृष्टिकोणले भन्यो भने सबै भाषा विकसित छन् जुन भाषामा आफ्नो कुरा भन्न सकिन्छ। कुन भाषा विकसित कुन भाषा अविकसित भन्ने त लिङ्ग्विस्टिकमा भाषा विज्ञानले के भन्छ भने जसले आफ्ना मनका कुरा व्यक्त गर्न सक्छ त्यो त विकसित भाषा हो। कुन भाषालाई विकसित भन्ने कुन भाषालाई विकसित नभन्ने भनेर भाषा विज्ञान।
होइन, यसमा खालि निरपेक्ष रूपमा हामी लिङ्ग्विस्टिकको मात्रै कुरा गरिरहेको छैनौँ नि, त्योसँग जोडिएको अर्थ, राजनीतिक, सामाजिक, सांस्कृतिक कुरा गरिरहेछौँ नि। जसरी हामीले असमको कुरा गरौँ, त्यो कतिवटा राज्यबाट कतिवटा थिए, कस्तो धर्म मान्नेबाट कस्तो थिए। नेपालमै पनि अहिले पहिचानको आन्दोलन थियो, छ, पहिचानसहितको संहिता भयो भएन आफ्नो ठाउँमा छ, तर आफ्नो मूल धर्म, मूल संस्कृति, मूल भाषाप्रतिको प्रेम गरौँ, स्नेह गरौँ भनेर भनियो। तर तिनै ट्राइबल जातिहरूमा अहिले के छ त अवस्था? तामाङहरू हेरौँ, सबभन्दा बढी कन्भर्जन त्यही छ। चेपाङहरू त अब प्रकृति पूजकभन्दा बढी क्रिस्चियन बढी भइसके। पूर्वका सन्थाल हेरौँ, के अरे अरू हेरौँ, सबैतिर मूल भाषातिर लागौँ भन्ने आन्दोलन चाहिँ चलाइदिएको छ, तर अरू चाहिँ कन्भर्जनमा लागेको छन्। यो के रणनीति?
एउटा कुरा फेरि एउटा पनि कमजोरी हामीहरूको यो हिन्दू धर्म चाहिँ एउटा राम्रो पनि नराम्रो पनि मलाई यस्तो लाग्यो। हिन्दू धर्म राम्रो भने अब त्यो हिन्दू धर्मको लागि चाहिँ म एकदम हिन्दू भनेर त्यो पुरै अनुशासित भएर हिँड्नुपर्छ नि भन्दैन। हिन्दू धर्मले चाहिँ त एकदम मान्छेलाई कर गर्दैन नि, चर्चमा जस्तो सन्डेमा गएर चाहिँ प्रेयर गर्नुपर्छ भन्दैन, मुसलमानको धर्मले जस्तो चाहिँ पटक पटक चाहिँ नमाज पढ्छ भन्न त्यसले भन्दैन। त्यसमा त्यो अर्थमा हिन्दू धर्म अति सरल, अति राम्रो, अब माने पनि हुने नमाने पनि हुने, म हिन्दू माने भइहाल्ने, त्यो दृष्टिकोणले राम्रो। तर हिन्दू धर्मको चाहिँ एउटा चाहिँ खराबी र यो मूल कारण हिन्दू धर्ममा चाहिँ नफस्टाएको एउटा कारण के छ हिन्दू भन्दा भने उयो यो जातिमा गएर भयो। यो जस्तो वेदहरू चाहिँ बाहुनले मात्रै पढ्नुपर्छ, महिलाले पढ्न पर्दैन, अछुतले पढ्नु पर्दैन भन्ने किसिमको कुरा गरियो। मैले त के भन्छु, हिन्दू धर्मलाई परस्पर गर्नको लागि जस्तो एउटा चाहिँ दमाई कामीहरूले पनि चाहिँ वेद पढ्ने र उनीहरू पनि पण्डित हुन पाउने, उनीहरूले चाहिँ त्यो सबै अध्ययन गरेका छन्, उनीलाई पनि पण्डित गर्ने तरिकाले स्वीकार गरेको भए यो सबैको चाहिँ ग्राह्य हुन्थ्यो। यो त सिर्फ पण्डितहरूले बाहुनहरूले मात्रै यो चाहिँ पूजाआजा गर्न पर्ने सबै उनीहरूकै काम हो भन्दाखेरि के भयो भने त्यो कन्भर्सन चाहिँ अलिक कम भएर गयो क्या। अरूले चाहिँ त्यो अब क्रिस्चियनमा के हुन्छ भने एउटा अब मैले आसाममा छँदाखेरि एउटा चाहिँ प्रधान भन्ने थिएँ, उनी चाहिँ नर्थ इस्ट रिजनको चिफ भएर गएको थिए कि उनी प्रधान। उनीहरूले चाहिँ अब जुनसुकै जातिलाई नै माथि पुऱ्याइदिने भयो, धर्मको बिसप पनि हुने भयो, आर्च बिसप पनि हुने भयो, के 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 सबै हुने भयो। तर हामीहरूमा चाहिँ पण्डित हुनुको लागि बाहुनकै छोरा हुनुपर्ने भयो, त्यो दमाई कामीको छोरा चाहिँ पण्डित हुन पाएन। यस्तो किसिमको सङ्ख्या यो चाहिँ यो अलिकति फ्रागिलो हुनु पर्थ्यो भन्ने मेरो भनाइ।
तपाईँले बडा ठिक कुरा उठाउनुभयो, तर यो कुरा पनि हो, यो कुरा पनि कहिलेदेखि भयो? अलिअलि अनुसन्धान शोध गर्नेहरूले भन्छन् यो कुरा पनि भारतमा मुगल सम्राट आएदेखि, अङ्ग्रेजको सम्राट आएदेखि, बिचमा अझ मनुको पालामा अलि अगाडि जाने हो भने, नत्र सुरुमा मूल ग्रन्थमा त यस्तो छुवाछुत छँदै थिएन।
सबै थियो, सबैले गर्थे नि पहिला त, पछि गएर यो सङ्कीर्णताले हो, सङ्कीर्णताले त्यसलाई विकास गर्न दिएन। फेरि उनीहरू के भइदियो भने उनीहरूले त अब चाहे जुनसुकै जातलाई पनि अपनाए, मुसलमानले पनि अपनायो, त्यस कारण उनीहरू प्रस्पर भयो। बुद्ध धर्म फैलिएको कारण पनि त्यही थियो। त्यस कारणले यो हिन्दू धर्मको राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन्। नराम्रो पक्षमा यो जस्तो अब हिन्दूहरूमा पनि कतिपयले अलिकति परिवर्तन पनि गरेका छन्। यो परिवर्तन गर्न जरुरी छ हिन्दू धर्मलाई।
अवसम्भावी त्यो त यसका यहाँनिर चाहिँ कन्भर्जन भयो के भयो भनेर को को होलो गर्नेहरूले यसभित्रका नकारात्मक पक्षका विषयमा त नजरअन्दाज गर्नै हुँदैन नि। धर्म भनेको शान्ति हो, करुणा हो, प्रेम हो, स्नेह हो, सद्भाव हो, समानता हो।
सबैको उद्देश्य एउटै हो,
त्यसैले यहाँ जाति हुँदैन, लिङ्गीय विभेद हुँदैन, वर्गीय विभेद हुँदैन, कुनै पनि विभेद हुँदैन, सबैलाई करुणा, प्रेम, शान्तिको मात्रै हुन्छ भन्ने कुरा त पहिलो र अनिवार्य शर्त हो। यदि त्यो गर्दैन भने त्यो धर्म होइन, त्यो सम्प्रदाय हो।
सम्प्रदाय त्यही हो। त्यही कारणले गर्दाखेरि यो क्रिस्चियन धर्म फैलिने कारणमा कतिपय कुरामा हिन्दू, हामी हिन्दू भन्ने मान्छे।
यो जडसूत्रता त छ कि, तर यो भित्र एउटा ठुलो सांसारिक रणनीति छ क्या।
तर एउटा कुरा के छ भने म त कुनै धर्मले प्रचार गर्छन् र हुन्छ भने ठिक छ भन्ने पक्षमा हुँदाहुँदै पनि मलाई अहिले के लाग्यो भने यो धर्मको यो विभिन्न धर्मलाई चाहिँ जो जस्तो भनौँ विशेष गरी क्रिस्चियन धर्म फैलाउँदाखेरि उनीहरूले चाहिँ हामी बिचै मतलब काटमार ल्याउने तरिकाले प्रचार गर्छन् कि जसले जो खास खास मान्छेहरूले भन्ने किसिमको भए जस्तो देखियो।
त्यसमा त तपाईँले देखिहाल्नुभयो नि, सब नागाल्यान्डका मान्छेहरू हामी भारतीय हौँ भन्नै तयार छैनन्, बडा पृथकतावादी छन्। त्यो किन, कसले भावना जागृत गरिदियो?
अब त्यसमा त तिनीहरूको अलिक फरक मेरो दृष्टिकोण छ। त्यसमा मैले त्यो नागाहरूलाई मैले भने तिमीहरू किन यसरी नागाल्यान्डको लागि फाइट गरिरहेछ भन्दा उनीहरूले के भन्यो भने पहिला हामीहरू चाहिँ कहिले पनि इन्डियामा थिएनौँ, हामीहरू चाहिँ ब्रिटिसले हामीलाई कब्जा गरेको हो र ब्रिटिस छोड्दाखेरि हामीलाई अल्टरनेटिभ दिएको थियो, तिमी पाकिस्तानमा जान्छौ कि इन्डियामा रहन्छौ। त्यतिखेर हामीहरूलाई चाहिँ काङ्ग्रेसले चाहिँ तिमी आसाममा बस, हामीले तिमीलाई सुविधा दिन्छौँ भन्यो। 10 वर्ष हेर हामीले तिम्रो प्रगति गरेनौँ भने तिमीहरू बल्ल छुट्टिन पाउला भनेर भन्यो। 10 वर्ष हामी कुर्यौँ, हामीलाई सन्तोष भएनौँ, त्यस कारणले हामी अलग हुन चाहन्छौँ भनेर तिमीले भन्यो। तर
त्यो भावना पनि त कसले जागृत गराइदियो नि त।
साँचो गलत हो त मलाई थाहा भएन, त्यो भावना त उनीहरूले गरे होलान्, त्यो गरे होला, त्यसो मैले गरेन
पूर्वी टिमोर तपाईँको इन्डोनेसियाबाट 2002मा टुक्रिरहँदा पूर्वी टिमोरलाई 95% क्रिस्चियन बनाइदियो नि, सुरुमा त थिएन।
त्यही त,
दक्षिण सुडान उत्तर सुडानबाट 2011मा, आज भर्खर 7 वर्ष हुँदैछ, दक्षिण सुडान किन टुक्रियो? पहिले त मुस्लिम राष्ट्र थियो, सबै क्रिस्चियन बनाइदिएर टुक्रियो। त्यसैले त्यो त त्यो रथ बोकेर आउने रहेछ नि, देखाइदिन त विकृति त छ।
त्यही कारणले त भनिन्छ नि अब अफ्रिकामा पनि त्यो बाइबल बोकेर गएर त्यहाँ चाहिँ तिमीलाई साम्राज्यवादले चाहिँ तिमीलाई गुलाम बनायो, यो चाहिँ भइरहेको छ धर्मको नाममा चाहिँ। अब क्रिस्चियन, अब हामीले धर्मलाई त क्रिस्चियन खराब हो भन्न त भएन, कुनै धर्मलाई खराब हामीले भन्न भएन, तर यो क्रिस्चियन धर्मको आडमा चाहिँ पोलिटिक्स भइरहेको त्यो नराम्रै कुरा भन्नु पऱ्यो हामीले।
अब फेरि नेपालमै फर्क्यौँ। हुन चाहिँ अब तपाईँ यहीँ बुटवलमा बस्नुहुन्छ, संसार हेर्नुहुन्छ, लामो समय पूर्वोत्तर भारतमा बस्नुभयो, यो सांस्कृतिक सामाजिक आन्दोलनमा बडा नेतृत्वदायी ढङ्गबाट कलम चलाउनु भयो, आज त्यसैमा उदासीन हुनुहुन्छ, त्यसैले त्यसलाई पुनः
म उदासीनै त म छैन, उदासीन त भन्न मिल्दैन, म आशामा नै छु। तर के भने अब हामीहरूका नेताहरूले हामीले जसलाई फलो गरेका थियौँ उनले हामीले भने जस्तो गरेनन्, उनीहरूले अर्कै बाटो समाते अब भन्ने किसिमले अब त्यसमा अलिक दुःख मान्ने कुरा त हो। तर के भने यो त अब भनौँ न तपाईँको चाहिँ परिवर्तन जो हुन्छ त्यो त अनिवार्य छ, त्यो परिवर्तन आफ्नै तरिकाले होला, ढिलो होला, चाँडो होला, यो समाज यस्तै त रहन्न। त्यस कारण म आशावादी छु।
निराशा हुनुपर्ने कारण त छैन।
अब यो वाम गठबन्धनका विषयमा अलिकति के छ तपाईँको टिप्पणी? केपी ओली र पुष्पकमल दाहालहरू कसरी एउटै पार्टीमा समाहित हुने अवस्था आयो?
आश्चर्य मलाई लागिरहेछ। म त आश्चर्य मलाई किन लाग्छ भने अब तपाईँलाई अब लामो हुन्छ कि मैले भन्ने कुरा भन्ने लाग्छ। हिजो जस्तै नेकपा माले, म नेकपा मालेमा थिएँ पहिला, त्यो नेकपा म एमाले कहिले भइनँ। त्यो नेकपा माले हुँदाखेरि मैले के देखाएको थिएँ भने यो सिबी मैनाली र अब यो मदन भण्डारी जीवराज आश्रितहरूको बिचमा, वामदेवहरूको बिचमा लडाइँ के थियो भने सिबी मैनालीले हामी पोलिटिकल राजनीतिक पार्टीको स्वतन्त्रताले लड्नुपर्छ भन्थे, पार्टी स्वतन्त्रलाई लड्नुपर्छ भन्थे। अनि मदन भण्डारीहरू यिनीहरू यो त यो संसदवादी बाटो भन्ने, मदन भण्डारी जीवराज आश्रितहरू यो चाहिँ संशोधनवादी हो, यो चाहिँ सिबी मैनालीले संसदवादको कुरा गर्दैछ। आज यसले पार्टी स्वतन्त्रको कुरा गर्छ, अब भोलि पार्टी स्वतन्त्र भयो भने पार्टी खोल्ने भन्छ, पार्टी खोलेर जित्यो भने सरकार बनाउने भन्छ, अनि सरकार गएपछि यो संसदवादी भाषमा जाकिन्छ भनेर तिनीहरूले भन्थे। तिनीहरू आखिर बहुतै अहिले आज कहाँ छन् तपाईँ आफै तपाईँले देख्नुभएको छ। भनेपछि के रहेछ भने यो राजनीतिक मान्छेहरू, यो वामपन्थीहरूले हिजो जो भने नि, अब जो प्रचण्डकै कुरा गर्ने हो भने उनले चाहिँ सुरुङ उद्योग गर्ने भन्थे। अब हिजो उनीहरूले के भन्थे, आज उनी कहाँ गए? यो भएर मलाई आश्चर्य के लाग्न थाल्यो भने यो राजनीतिक मान्छेहरूले जो हिजो हामीहरूलाई, तर मैले एउटा कुरा म के मान्दछु भने हिजो उनीहरूले ढाँटछल्सो गर्छु भन्ने लाग्छ है मलाई। झापा आन्दोलन गर्ने साथीहरूले, यो चाहिँ यो जनयुद्ध गर्ने भन्ने साथीहरूले यो चाहिँ यत्रो प्राण त्याग गर्दाखेरि यो एउटा नाटकको रूपमा गरेनन् होला जस्तो लाग्छ मलाई। साँच्चै यो म सकिन्न रहन्छ भनेर हरेस खाएर हो या के हो, अब नसक्ने भएर हो या के हो, उनीहरूले नसक्ने भए म सकिनँ भनेर सक्नु पर्थ्यो क्या उनीहरू।
पछि एउटा बुझे कि एउटा बाध्यता रहेछ यो कुरा,
उनीहरूको इमान्दारिता के हुन्थ्यो भने हामीले झापा आन्दोलन गर्न खोजेका हौँ तर हामी नसक्ने भयौँ, अब हामीले अलिकति फरक बाटो, अलिक शान्तिपूर्ण बाटो लिएर हामी केही राजनीति गर्छौँ, किनभने हाम्रो चाहिँ हामी त्यसमा नसक्ने भयो भन्ने भए त्यो इमान्दारी हुन्थ्यो। प्रचण्डहरूले नि जनयुद्ध गर्न त खोजेको, परिवर्तन गर्न त खोजेको, तर मैले नसक्ने भए म थाकेँ, म चाहिँ अब यसो मैले पार पाउला जस्तो लागेन, अरूले गर्ने भने गरून्, यो बाटो खराब त थिएन तर मबाट पार हुने भएन, म चाहिँ अब यतैतिर फर्केँ भनेर गएको भए त्यो इमान्दारी हुन्थ्यो। उनी त हिजो जनयुद्ध गरेर ठिक, अहिले पनि ठिक। अब यो चाहिँ अब हिजो चाहिँ एमाले र पूर्व र पश्चिम, उत्तर र दक्षिण फर्केका थिए, दुइटै एउटै हुँदैछन्। आश्चर्य हामीलाई लाग्छ। हामी तिनीहरू जस्तो समर्पित होइनौँ नि त। जस्तो म त एउटा समर्थक सहानुभूति राख्ने मान्छे हो, उनीहरू जस्तो हामी त्यो पुरै त्यसको लागि डेडिकेटेड कमिटमेन्ट गरेर गएको त थिएनौँ। तर उनीहरू आज कसरी जान सके, जनतालाई हिजो के भनेको थिए, आज कसरी चाहिँ जनताको अगाडि तिनीहरूले मुख देखाउँछन्, यो देख्दा मलाई आश्चर्य लाग्छ। र जहाँसम्म वाम गठबन्धनको कुरा तपाईँले भन्नुभयो, मलाई वाम गठबन्धनलाई अब के छ भने त्यो अर्को विकल्प नभएको बेला वाम गठबन्धन भएको बेला मैले एउटा लेफ्टिस्ट थिङ्किङ भएको मान्छेले पोजिटिभ रूपमा लिन्छु र मैले नेपाली काङ्ग्रेसभन्दा वाम गठबन्धनले अलि राम्रो गर्ला जस्तो पनि लाग्छ मलाई। यदि पनि नेपाली काङ्ग्रेसका सबै मान्छे खराब छन् भन्ने पक्षमा म छैन, तर नेपाली काङ्ग्रेसको धेरै नेतृत्वले चाहिँ गलत गलत काम गरेको हुनाले नेपाली काङ्ग्रेसभन्दा यिनी वामपन्थीहरूले अलि राम्रो गर्छन् नि लाजकाज भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर यो ठिकै होला जस्तो पनि मैले माने। तर मैले हेर्दाखेरि के देख्छु भने अझ नेपाली काङ्ग्रेसभन्दा डेन्जर तरिकाले जाने हुन् कि यिनीहरू भन्ने जस्तो पनि मैले चाहिँ देख्न थालेँ। मतलब यो अलिक केपी ओली अब यति शक्तिशाली भएर देखिए केपी ओली, जबकि हिजो केपी ओली त त्यो झापा आन्दोलनमा त उनी पछिका नेता हुन् नि त, अहिले त यिनी त टपमोस्ट नेता हुन पुगे। र अब उनी यति शक्तिशाली हुनुभयो कि अब कसैले त अब नेपालमा यत्रो वर्षसम्म यति शक्तिशाली प्राइम मिनिस्टर छैनन् भएनन् भन्छन्। तर मलाई कता कता मलाई के लाग्छ भने त्यो केपी ओली आफै चलेका छैन, उनलाई कसैले चलाएको छ,
यसै शक्तिशाली भएका होइनन्, बनाइएका हुन्।
उनी बनाइएका हुन् जस्तो मलाई लाग्न थालेको छ। मैले सन्देह गरेको छु, उनी आफै भएर रहेछन् भने त राम्रो हो, welcome, उनलाई चाहिँ धन्यवाद दिनु पर्यो, उनलाई स्याबास भन्नु पर्यो, तर मलाई शङ्का लाग्न थालेको छ। अब मैले अहिले नै उनी हुन् भनेर डिक्लेयर त नगरौँ, तर मलाई उनी बनाइएका मान्छे हुन् कि जस्तो लाग्न थालेको छ मलाई।
त्यसका आधारहरू हुन् कि यो खालि तपाईँले पछिल्लो राजनैतिक घटनाक्रमको विकास र नेताहरू कसरी बन्छन् बनाइन्छन् भन्ने विषयमा?
जस्तो मैले के देखेँ अब अहिले मैले के देखेँ भने अब उनी बहुमतमा छन्, दुईवटा वामपन्थी मिलेर बहुमतमा छन्। उनले अब त्यो दुईवटा अब त्यो मधेसवादी दलहरूलाई आऊ आऊ भनेर लिन जरुरत थिएन, किन मधेसवादी दलहरू विपक्षमा बसेर नि त काम गर्न सक्छ नि त, सबैलाई सरकारमा हुल्ने भन्ने पनि त छैन नि त।
सरकारमा त दुई तिहाईमा छ।
भनेपछि उनलाई फकाउँदैछन्, किन फकाउँदैछन्? त्यो त कसैलाई खुसी पार्न फकाएको होला। हिजो उनले त्यो चार बुँदे संविधानलाई संशोधन गर्ने कुरालाई उनले के भने भने चार बुँदेलाई चाहिँ यो त राष्ट्रघाती छ, यो हुन्न, कुनै पनि हालतमा गर्न सकिन्न भने अहिले संविधान संशोधन गर्छु ल आऊ भन्छन्। भनेपछि यिनको त यिनी के हो नि, यो चुनाव लड्ने बेलामा देशभक्त बन्ने, चुनाव सकिएपछि फेरि अब फेरि 5 वर्षलाई ढुक्कै भयो भनेर फेरि चाहिँ त्यही संविधान हिजोको चाहिँ संविधानलाई संशोधन गर्ने, संविधान संशोधन नगर्ने कुरा त होइन, आवश्यकता अनुसार संशोधन हुनुपर्छ, तर औचित्य हुन पऱ्यो नि त। हिजो जुन कुरालाई गर्न हुन्न भनेको थिएँ आज फेरि त्यही कुरालाई गर्छु भन्छन् भने त तिनी त कसैबाट सञ्चालित रहेछन्, हिजो नाटक गरेका रहेछन् भन्ने जस्तो देखियो नि त। त्यस कारण मलाई चाहिँ भरोसा लाग्न छाडेको छ। मैले आशा त मारेको छैन, अझै म के आशा गर्छु भने उनले राम्रै काम गरून्, उनी सफल हुन् भन्छु। तर मैले यसो भन्छ नि त्यो हुने बिरुवाको चिल्लो भात, यसो हेर्दाखेरि झर्लक हेर्दाखेरि यिनले गड्ढामा लान्छन् कि जस्तो मलाई सन्देह लाग्न थालेको छ।
कस्तो देख्नुहुन्छ आउने दिन केपी ओली सरकारको नेतृत्वको सरकार, सङ्घीयताको कार्यान्वयन, देशको भविष्य?
अब मैले केपी सरको सरकारको भविष्य 5 वर्ष जाला जस्तो पनि लागिरहेको छैन। किन लागिरहेको छैन भने
अर्कैले शक्ति दिएको छ, निक्षेपीकरण गरेको छ भने त आउला नि, जाला नि।
अब यस कारण लागेको छैन, एक त अब तिनले चाहिँ अब यिनी अन्तबाट सञ्चालित छन् कि जस्तो पनि मलाई लाग्न थालेको छ। दोस्रो कुरो अब तिनलाई आएर भारतको चाहिँ अब भारतले चाहिँ अब दूत पठाएर उनलाई भेट्ने, अब उनी चाहिँ कता विदेशमा गएर कता सम्पर्क गर्ने यस्ता कुरा नै आइरहेछन् र उनको फेरि गतिविधिले पनि त्यस्तै देखाइरहेछ, हिजोको जस्तो उनी देखा पर्दैनन्। त्यस कारणले गर्दाखेरि अब यिनले फेरि अर्को कुरा त्यो मन्त्री परिषद गठन गर्न पनि यत्रो दिन चाहिँ लगाइसके, यो मान्छेलाई त्यहाँ सत्तामा लैजानुको लागि यति दिनसम्म तिनीहरू लगाइसके भनेपछि त यो निको चाल चाहिँ छैन। मतलब चाहिँ यो धेरै यही वाम गठबन्धन पनि यो धेरै दिन टिक्ला जस्तो मलाई लाग्दैन।
अब अन्त्यमा केही कम्युनिस्ट नेताहरूका तपाईँले सङ्गत गरेका, तपाईँबाट प्रशिक्षित भएका, परोक्ष रूपमा प्रभावित भएका पात्रहरूका विषयमा जाउँ। केपी ओलीका विषयमा त भन्नुभयो, पुष्पकमल दाहाल कस्तो लाग्छ अहिलेको भूमिका?
होइन, मलाई त त्यही पुष्पकमल दाहाल चाहिँ मैले लेखेँ पनि, अहिले पनि म भन्छु, पुष्पकमल दाहाल चाहिँ एउटा योग्य मान्छे हुन्। नेपालमा तिनको टक्करको अर्को मान्छे छैन। तर उनले जुन बाटो ल्याएका छन् त्यो चाहिँ धराशयी हुने, यो उनले चाहिँ गलत बाटो लिएको हुनाले अब त्यसलाई उही राम राम मात्रै भन्न सक्ने अवस्था छ। क्षमता चाहिँ उनको असाध्यै भएको, ऊर्जा पनि भएको, उनको टक्करको अर्को नेता अहिले नेपालमा छँदै पनि छैन। तर उनले जुन बाटो ल्याएका छन् त्यो बाटो चाहिँ यो नेपाललाई बनाउने बाटो होइन, यो उनैकै लागि पनि यो चाहिँ समाप्त हुने, इतिहासमा समाप्त हुने बाटो उनले ल्याएका छन् भन्ने मलाई लाग्छ।
बाबुराम भट्टराई,
बाबुराम भट्टराई असाध्यै ट्यालेन्टेड मान्छे हुन्, मैले धेरै उनलाई चाहिँ सम्मान गर्ने मान्छे हुन्, असाध्यै ट्यालेन्टेड एउटा बुद्धिजीवी हुन्, तर उनी बुद्धि नभएका बुद्धिजीवी रहेछन् जस्तो मलाई लाग्न थालेको छ। किनभने त्यत्रो इन्टेलेक्चुअल मान्छे भएर यत्रो वामपन्थी भएर च्याट्टै छोडेर हिजो जनयुद्ध गर्न भएका मान्छे अहिले सबै बाटो छोडेर जानु, अब जबकि मलाई के लाग्छ मेरो भनाइ के छ भने बाबुराम चाहिँ आफै लिडरसिप लिन सक्दैनन्। उनी पुष्पकमल दाहालसित मिल्यो भने उनी एकदम सशक्त हुने मान्छे हुन्। अब पुष्पकमल दाहाल अरू यो रामबहादुर बहादुर यिनीहरूलाई छोडेर बाबुराम एक्लै उनले केही पनि गर्न सक्दैनन्। बुद्धिको काममा त गर्न सक्थे, तर यो राजनीति र बुद्धिमा दुईवटा फरक चिज छ। राजनीतिमा कुटनीतिको चलाकी धेरै यो सब प्रचण्ड चाहिँ माहिर छन्। बाबुरामको जस्तो बुद्धि त तिनमा छैन, त्यति एजुकेसन छैन, तर यिनी कुटनीतिमा उनी सिपालु छन्।
मोहन वैद्य,
मोहन वैद्य इमान्दार मान्छे हुन्, उनी त्यागी मान्छे हुन् र यद्यपि उनी चाहिँ डाइनामिक भएर उनले चाहिँ सङ्गठनको डाइनामिक गर्न नसकेको हुनाले उनी अलिक पछि परेको, यद्यपि उनी चाहिँ एउटा इमान्दार मान्छे हुन्।
नेत्र विक्रम चन्द विप्लव,
तिनी चाहिँ अलिकति उनी नेत्र विक्रमको बारेमा भन्नुहुन्छ भने उनी चाहिँ एउटा भर्खरकै युवक भएर पनि उनमा असाध्यै ठुलो क्षमता रहेछ तिनमा। अब उनले बाटो के लिन्छन्, उनी कहाँ सक्सेस हुन्छन् या कसो हुन्छन् त्यो मैले भन्दिनँ, उनले लिएको बाटो पनि म कमेन्ट गर्दिनँ, तर उनी असाध्यै ऊर्जावान र अत्यन्त आत्मविश्वास भएका मान्छे रहेछन्।
तपाईँको भरोसा त त्यता अड्क्या छ है क्या आजकल?
हजुर
तपाईँको भरोसा त त्यता अल्झिएको छ क्या?
होइन, मैले त अब त्यो त परिणामले चाहिँ भोलि उसले राम्रो काम गरे भने राम्रो काम गरे भनौँला, अहिले नै भन्न सक्ने अवस्था त म छैन। तर तिनीमा चाहिँ किनभने अब जो मान्छेले उसले स्टालिनले चाहिँ लेनिनको मूल्याङ्कन गरेका छन् स्टालिनले, र लेनिनको मूल्याङ्कन गरेर स्टालिन के भनेका छन् भने स्टालिन त लेनिन त यस्ता मान्छे हुन् जो कि एगेन्स्ट the current, मान्छे जति करेन्ट जतातिर बग्छ त्यो त जो नि बग्छ, जो मान्छे करेन्टको एगेन्स्टमा बग्न सक्छ, ज्वार बाटोको विपरीतमा चाहिँ हाँक्न सक्छ, त्यो मान्छे मात्रै नेता हुन लायक हुन्छ। त्योभन्दा लेनिनभन्दा त अझ त्यो प्लेखानोभ अझ मार्क्सवाद पहिला तिनले ल्याएका हुन्, उनी धेरै अध्ययनशील छन्। लेनिनले पनि प्लेखानोभलाई रुसको मार्क्सवादको चाहिँ त्यो मस्तिष्क हो भनेका हुन्, तर तिनी किन पछि परे भन्दा उनमा त्यो करेन्टको एगेन्स्टमा जाने हिम्मत भएन, शक्ति भएन। त्यस कारणले लेनिन भनेको थ्योरीमा पनि त्यत्तिकै पोख्त र यो करेन्टको विपरीत दिशामा पनि जान सक्ने मान्छे भएको हुनाले उनी सफल भयो भनेर मूल्याङ्कन गर्छन् के। त्यस्तै जस्तो अब यिनलाई अब हेर्न हेर्ने कुरा हो। तर यिनमा साहस चाहिँ छ रहेछ, ऊर्जा पनि तयार छ रहेछ। तर अब उनले
अन्तिममा केपी ओलीबाट टुङ्ग्यौँ, अघि पनि भन्नुभएको थियो।
हजुर, अब होइन, केपी ओलीलाई मैले के माने भने केपी ओली मान्छे साहसी रहेछन्, तिनी साहसी मान्छे हुन्।
केपी ओली चाहिँ
यद्यपि मैले यो पार्टी छोडेको केपी ओलीलाई म नेकपा मालेमा हुँदाखेरि म केपी ओली यहाँको इन्चार्ज थिएँ र मैले उनलाई नै भने म तपाईँले राजा मानेर जानुभयो, संविधान सभामा को चुनावमा नगएर तपाईँले संविधान नेपाली काङ्ग्रेसले चाहिँ जुन आयोगबाट संविधान लेख्ने भनेर मानेको अर्थ राजालाई मानेको, कम्युनिस्ट पार्टीले राजालाई मान्न सक्दैन। त्यस कारणले अब चाहिँ म यो तपाईँको पार्टीमा म नेकपा मालेमा छैन भनेर मैले केपी ओलीकै सामने भनेर राजीनामा नलेखेर मैले चाहिँ केपी ओलीलाई भनेर पार्टी छोडेको 2047 सालमा। तर केपी ओलीलाई अहिले हेर्दाखेरि केपी ओली त सर्वशक्तिमान जस्तो देखिन्छ, तिनी त त्यहाँ पुगे। केपी ओलीभन्दा सिनियर त झलनाथ खनाल हुन्, केपी ओलीभन्दा सिनियर त माधव नेपाल हुन्, केपी ओलीभन्दा धेरै अगाडि भएका नेताहरू छन्, तिनी त पछिका नेता पनि अहिले गएर माथि जाने तिनको खुबी हो, खुबी तिनीहरू नभएको मैले भन्न मिल्दैन। तर उनीमा भिजन चाहिँ छैन, उनी भिजन नभएका मान्छे हुन् र मलाई के लाग्छ भने उनी सञ्चालितै छन् भन्ने मलाई अझ पनि त्यही लागिरहेछ। उनले आफ्नो खुबी र भिजनमा गरेको भए त उनी अब नेपालकै ठुलै नेता होलान्, तर मैले चाहिँ मलाई अझ पनि के लागिरहेछ भने उनी कसैद्वारा सञ्चालित छन् र उनले चाहिँ जुन तरिकाले सोचिरहेछन् त्यो तरिकाले यो देश चल्दैन, यो देश चाहिँ दुर्घटनामा जान्छ भन्ने मैले यस्तो किसिमको मलाई मेरो सोचाइ छ र मेरो यो एनालिसिस, यो मेरो विश्लेषण गलत होस् भन्ने म चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद। बुटवलमा आएर यहाँसँग संवाद गर्ने मौका जुर्यो, फेरि पनि आभार व्यक्त गर्दछु।
तपाईँ उसलाई पनि धन्यवाद दिन्छु, अन्नपूर्णलाई मलाई यस्तो मौका दिनुभएको बेला मलाई भन्नुपर्ने विचार दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले बुटवल आएको मेसो पारेर दिल साहनी, जो वामपन्थी विश्लेषक, चिन्तक, मार्क्सवादी लेखक, कम्युनिस्ट विचारक र एउटा जिउँदो इतिहास पनि हुनुहुन्छ, जो बुटवलमै बस्नुहुन्छ, हस्तक्षेपकारी हस्ताक्षरद्वारा केन्द्रलाई उद्वेलित गराइरहनु भएको छ। आजलाई यो तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। यो छायाङ्कनमा बुटवलमै रहेर हामीलाई साथ दिने क्यामेरा पर्सन निरन राज बाना, त्यसै गरी सहकर्मीहरू राजकुमार ढकाल, रूपेश श्रेष्ठ र सरोज गौतमप्रति आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ टुङ्ग्यौँ। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।